विद्युतीय करेन्ट लागेर दुई हात र एक खुट्टा गुमाएका रुकुमका कृष्ण ओलीलाई दक्षिण कोरियामा कार्यरत नेपालीहरूले 13,46,000 आर्थिक सहयोग गरेका छन्। शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी कृष्ण ओली सहयोग अभियान दक्षिण कोरियाले सहयोग बापत सङ्कलन गरेको सो रकम विद्युतीय करेन्टका कारण दुई हात र एक खुट्टा गुमाएका ओलीलाई हस्तान्तरण गरिएको हो। दक्षिण कोरियामा काम गर्दै आएका गुरुदत्त नेउपाने, मिन विश्वकर्मा, क्रिस गुलमेली बाबु, सुन्दरबाबु श्रेष्ठ लगायतका अभियन्ताहरूले सो सहयोग रकम जम्मा गरेर पीडित ओलीलाई सहयोग गरेका हुन्। कार्यक्रममा अन्नपूर्ण मिडिया ग्रुपले पनि ओलीलाई 1,54,000 आर्थिक सहायता उपलब्ध गराएको छ। कार्यक्रममा बोल्दै ओलीले आफूलाई आर्थिक सहायता गर्नेहरूप्रति आभार व्यक्त गर्नुभयो। उहाँले त्यस अवसरमा विद्युत र विद्युतीय जोखिमबाट बच्न पनि सबैलाई सचेत गराउनुभयो।
सहयोग गरिदिनु भयो, त्यसको लागि उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यो कृष्ण ओली सहयोग अभियानमा साथ दिने हाम्रो दाइ गुरुदत्त न्यौपाने, मिन विक, क्रिस गुलमेली बाबु, सुन्दर बाबु श्रेष्ठ, डोलिन केसी सम्पूर्ण दाईहरूलाई एकदम धन्यवाद दिन चाहेँ। विशेष धन्यवाद त आज यस्तो एपी1 च्यानलमा आउनु नै मेरो ठुलो भाग्य हो जस्तो लाग्छ होइन। त्यसैले एपी1 च्यानलले जति मलाई साथ दिएर माया गरेर यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि एपी1मा हुने सम्पूर्ण मेम्बरहरूलाई पनि मैले एकदम धन्यवाद दिन चाहेँ होइन।
विद्युतीय करेन्टबाट दुवै हात र एउटा खुट्टा गुमाउनुभएका उहाँलाई अमेरिका लगायतका देशमा रहेका नेपालीहरूले पनि आर्थिक सहयोग गर्दै आएका छन्।
संसारमा हातै नहुनेले हवाईजहाज उडाएका सायद मलाई
भरिबाट उहाँलाई आफ्नै भाइ, आफ्नै चेला, आफ्नै साथी सम्झेर
कुरा बताइसक्नु भएको छ। धेरै कुरा भन्नुभन्दा पनि तमी मार्फत हस्तान्तरण गर्न जुन डबली हामीलाई छनौट
जो कृष्ण ओलीजी हुनुहुन्छ उहाँको परिवारहरू छन्। करिब करिब 135वटा भन्दा टेलिभिजन छन्। करिब टिका सर लगायत हाम्रो एपी1 टेलिभिजनको सम्पूर्ण यहाँ न्युज टिम।
भाइ थाहा छ के छ।